अविचल धामको प्राप्ति को द्वारा हुन्छ? सतगुरु कबीर साहेब भन्नुहुन्छ कि मन, वचन र कर्मले पवित्र भएर सद्गुरुको स्वरूपको ध्यान गर्दै तथा सद्गुरुको उपदेश वा आज्ञालाई ध्यानमा राख्दै सतलोकतिर बढिरहनु पर्छ। सद्गुरु नै मुक्तिदाता हुन् र सद्गुरुले नै सत्यपुरुषको दर्शन गराउँछन्। सत्यपुरुषको नाम नै सत्यनाम हो अनि उहाँ विदेह स्वरूप हुनुहुन्छ। नाम ध्यान महात्मा। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि हे धर्मदासजी, जबसम्म सद्गुरुको विदेह स्वरूपमा हर क्षण ध्यान लाग्दैन तबसम्म जीव भवसागरमा भट्किरहन्छ। सद्गुरुको विदेह नामको स्मरणको निरन्तरता बनिरहोस्। विदेह ध्यान दुई प्रकारका हुन्छन्, परोक्ष विदेह ध्यान र अपरोक्ष विदेह ध्यान। परोक्ष ध्यानलाई आदि पुरुषको ध्यान भनिन्छ और अपरोक्ष विदेह ध्यानलाई जीवको ध्यान अथवा आफ्नो स्वरूपको ध्यान भनिन्छ। अन्तःकरणको वृत्ति तथा सुरतिद्वारा आफ्नो चैतन्य स्वरूप तथा आदि पुरुषको दर्शनलाई ध्यान भनिन्छ। नाम पनि दुई प्रकारका हुन्छन्, विदेह नाम अनि देहको नाम। देहको नाम जस्तै श्रीराम, श्रीकृष्ण आदि। विदेहको नाम जस्तै सत्यनाम। सत्यनाम आदि पुरुष तथा सत्यपुरुषको नाम हो। सत्यपुरुष पाँच देहबाट अलग देह हुन्। भूत, वर्तमान और भविष्य तीन कालदेखि रहित त्रिकालबाध्य अविनाशी छन्। जो अविनाशी छ उनै सत्य छ। सत्यको नाम नै सत्यनाम हो। यसैले सत्यनाम विदेह सत्यपुरुषको नाम हो। सत्यपुरुष पहिले पनि थिए, अहिले पनि छन् तथा पछि पनि रहनेछन्। त्यसैले कालरहित अविनाशी हुन्। यस प्रकार ध्यान विदेह र नाम विदेह दुवैलाई बुझ्यो भने हृदयमा उत्पन्न हुने विविध सन्देहहरू स्वतः मेटिएर जान्छन्। साहेबको विदेह स्वरूपको ध्यान जसले एकैछिन पनि गर्छ उसको महिमाको वर्णन गर्न सकिँदैन। संसारका मानिसहरू शरीर तथा शरीरकै नामहरूको गुणगान गर्छन् तर विदेह स्वरूपको अस्तित्व बुझ्दैनन्। कोही विरलले मात्र विदेह ध्यानको महत्त्व जानेका छन्। चाहे कोही सत्ययुग, त्रेतायुग, द्वापरयुग तथा कलियुग चारै युगमा काशी र बनारसमा नै किन बास गरेको नहोस्, तर सार शब्द बिना यमलोकमै बास गर्नुपर्छ। गोमती गङ्गा अथवा आदि गङ्गाको किनार स्थित 68 तीर्थहरूमा एक तीर्थ नैमिषारण्य अथवा निमसारमा स्नान गरौँ, बद्रीनारायण नै बास गरियोस्, बौद्धगया, द्वारका, तीर्थराज प्रयागमै स्नान किन नगरियोस्, तर पनि सार शब्द बिना जीव सत्यलोक पुग्न सक्दैन। चाहे तीर्थगुरु पुष्कर, तीर्थराज प्रयाग, निमसार, नैमिषारण्य, काशी विश्वनाथ, गया, हरिद्वार, बद्रीनारायण, रामेश्वरम, जगन्नाथपुरी, द्वारका, उज्जैन, केदारनाथ, कनखल, मथुरा, हरिश्चन्द्र, सिद्धार्थ क्षेत्र, अमरकण्टक, अयोध्या, कैलाश पर्वत, गौरीशङ्कर, गङ्गाद्वार या गङ्गासागर, हेमकुण्ड या हेमकुण्ड आदि 68 तीर्थमा नै स्नान गरियोस् तथा सारा पृथ्वीकै परिक्रमा गरियोस्, तर सार शब्दको बोध वा ज्ञान बिना भ्रमको निवृत्त हुन सक्दैन। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि सार शब्द अथवा सत्यनामको प्रभाव जति वर्णन गरे पनि कमै हुन्छ। सार शब्द अथवा सत्यनामको स्मरणले नै यमको डर मेटिन्छ। सार शब्दको बारेमा सद्गुरु कबीर साहेबले बुझाउने धेरै चेष्टा गरेका छन्। कोही बुझ्ने विवेकीले मात्र बुझ्न सक्छ।